साताको तेस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक 6.51 अङ्कले वृद्धि भई 2776 अङ्कमा कायम भएको छ। बजार परिसूचकमा हरित सङ्केत देखिए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेर 5 अर्ब 63 करोडमा सीमित भएको छ। आज 142 कम्पनीको सेयर मूल्य बढ्दा 107 कम्पनीको सेयर मूल्य घटेको छ। आज सबै उपसमूहका सूचक सकारात्मक देखिएका छन्। कम्पनीगत कारोबारमा सानवी इनर्जीको सेयर मूल्य सबैभन्दा धेरै 6.98 प्रतिशतले बढ्दा नारायणी डेभलपमेन्ट ब्याङ्कको मूल्य 6.14 प्रतिशतले घटेको छ। कारोबार रकमको हिसाबले युनाइटेड मोदी हाइड्रोपावर अग्रपंक्तिमा रहेको छ, जसको 31 करोड 72 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बजारबारे टिप्पणी गर्दै लगानीकर्ता राजु पौडेलले अहिलेको स्तरभन्दा तल बजार नझर्ने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार बजारमा सुधार आए पनि सेलर हाबी हुँदा कारोबार न्यून हुन थालेको छ र कारोबार बढेपछि मात्रै बजारमा वास्तविक वृद्धि देखिने सम्भावना छ। उनले अन्तिम 15 मिनेटको क्यालकुलेसन प्रणालीले बजारमा नकारात्मक प्रभाव पारिरहेको र यसप्रति लगानीकर्ताले विरोध जनाइरहेको बताएका छन्। म पनि यो नियमको विरोधमा छु, कि खारेज गर्नुपर्छ कि अटोमेटिक सिस्टममा ल्याउनुपर्छ, पौडेलले भने। उनका अनुसार विगतमा राम्रा वित्तीय प्रतिवेदन ल्याउने कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्ने गर्थ्यो, तर यो वर्ष भने त्यस्तो देखिएको छैन। बरु रिपोर्ट आउनु अघि नै खेलाडीहरूले सेयर खरिद गरेर रिपोर्ट सार्वजनिक भएपछि बेच्ने रणनीति अपनाइरहेको जस्तो देखिएको छ। राम्रा रिपोर्ट निकालेका कम्पनीको त्यस दिन कारोबार धेरै हुने गरेकाले यस्तो पनि हुन सक्ने उनी बताउँछन्।